कस्तो दामी आएको रहेछ है।
हजुर, यो चाहिँ एकदम लेटेस्ट आएको छ।
आमा, कति भयो?
मेरो सबै मिलाएर चाहिँ 12,000 जति भयो।
हँ? यिनीहरूले वाह। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। Welcome or welcome back to my YouTube channel. It's me, Pasang Moktan, र तपाईँहरू सबैजनालाई स्वागत छ a new day, a new year and a new भ्लगमा। सो या गाइज, बिहाको रमझम यसरी नै चलिरहेको छ र म के भन्नु चाहन्छु भन्दाखेरि हिजो मैले एकदम लाइफको एकदम सबसे बेस्ट निन्द्रा पुरा गरेँ होला कि गाइज। 1 तारिकदेखिको, 1 तारिक त के भन्नु, अब 31stदेखिको 1 तारिक, 2 तारिक, 3 तारिक, 4 तारिक है, बिहा चाहिँ 4 तारिक थियो। 4 तारिकसम्म अनिन्द्रो प्लस पार्टी प्लस साथीभाइ त्यस्तै, फेरि अलि हल्का हल्का ड्रिङ्क्स रिङ्स सबै त्यस्तै भइरहेको थियो, चलिरहेको थियो, जस्तो कि तपाईँहरूले भ्लगमा देखिरहनु भएको थियो होइन। सो या गाइज, आज चाहिँ हो पिकाको हस्बेन्डको तर्फबाट रिसेप्सन पार्टी। सो मलाई त्यहाँ पनि इन्भाइट थियो, so I am going there. अनि गोइङ त गोइङ, तर मैले खदा लिनु बिर्स्यो यार, मैले सबै रेडी गरेर आएको थियो तर खदै लिनु बिर्स्यो। It's okay, म अहिले बाटोमा आउँदाखेरि किन्छु। सो या गाइज, यसरी नै भन्दै मैले भ्लग स्टार्ट गरिसकेको छु and I hope you guys are very very good. म जस्तै एकदम मस्त होला, जे होला होला है। सो त्यस्तै टाइपको लाइफ चलिरहेको छ, खुसियाली गर्दै। सो आज चाहिँ हाम्रो गाउँमा एकदमै गाडीको क्राइसिस है, गाडी भनेको एउटा नाम छैन। सो आज for the very first time हाम्रै गाउँको अङ्कलको पनि गाडी या लाइक मतलब उयो ट्याक्सीमा कुद्नु हुँदो रहेछ नि त। सो त्यही भएर मैले के भन्छ कल गरेको थियो हाम्रो आकुलाई, अनि आकुले ल म नानी एउटा मिलाइदिन्छु गाडी भन्नुभयो। अनि अङ्कललाई पनि फर्स्ट टाइम चिन्यो, अब यसरी नै चिनजान हुन्छ होइन। सो यसरी नै हाम्रो गाउँको अङ्कल, नमस्ते अङ्कल। सो अङ्कलको पनि लाइक टोटोको पनि बिजनेस छ प्लस ट्याक्सीको पनि छ। सो दुइटै मिलाएर हिँड्नु हुँदो रहेछ अङ्कलले। अनि आज अङ्कलकोसँग म फर्स्ट राइडमा जाँदैछु। अनि अब चाहिँ हामीहरू जाँदैछौँ प्लानेट मल। फर्स्टमा मलाई गएर लुगाहरू सपिङ गर्नुपर्ने छ, अनि सपिङ गरेर म त्यहीँ रेडी भएर अनि म निस्केर त्यही मतलब किनेको ठाउँबाटै लगाएर अनि म डाइरेक्ट जान्छु कि। अनि तपाईँहरू सबैजनालाई थाहा छ कोटको लागि एकदम बेस्ट भनेको नै प्लानेट मलमा फ्रिडम हो। सो त्यही भएर म फ्रिडम जाँदैछु। अनि के लाउँछु कस्तो लाउँछु I don't know, but फ्रिडममा त जे पनि गएर लगायो भने पनि एकदम धेरै नै मनपर्छ नि त। सो त्यही भएर म सबसे फर्स्ट मेरो चोइस मलाई यताउता केही नगरिकन फ्रिडम जाँदैछु। इफ तपाईँहरू पनि बिहाको लागि एकदम हपिङहरू गर्नुहुँदैछ, कहाँ जानु हामीहरू एकदम कन्फ्युज हुनुहुन्छ भने, तपाईँहरू जेन्ट्स हुनुहुन्छ भने चाहिँ तपाईँहरू जानु फ्रिडम। त्यहाँमा केटाको बेहुलाकोबाट लिएर बेहुला जन्ती जानेबाट लिएर हल्दीबाट लिएर मेहेन्दीबाट लिएर सङ्गीतबाट लिएर सबै कुरा पाउँछ कि। अनि सबैजनाले मलाई त्यही भन्नुहुँदै थियो कि भाइ तिमीले बिहामा एकदमै राम्रो कोट लगाएको थियो, कहाँबाट उयो खिड्की कहाँबाट माथि गर्छ? ए यहाँ रहेछ, म गर्छु। अनि कहाँबाट किन्नुभएको भन्दै थियो होइन। सो मैले चाहिँ फ्रिडमबाट किनेको। मेरो सङ्गीतको पनि मलाई कति धेरैजनाले कम्प्लिमेन्ट गरिरहेको थियो कि, इभन हाम्रो गाउँको आन्टीहरूले पनि सोधिरहेको थियो, नानी कहाँबाट किनेको, कुर्ता एकदम मन पर्यो भन्दै थियो। सो त्यो कुर्ता पनि फ्रिडमबाट नै किनेको। सो तपाईँहरूलाई फ्रिडमको लोकेसन के हो कस्तो हो म यो भिडियोमा पनि दिन्छु है, किन भन्दाखेरि मलाई चाहिँ अरूलाई पनि हेल्प गरेको मनपर्छ होइन। सो त्यही भएर इफ तपाईँहरूलाई पनि कोट चाहिरहेको छ भन्दाखेरि तपाईँहरूले जानु होला फ्रिडम अनि सपिङ गर्नु होला अनि मस्त मल आउनु होला। सो या गाइज, यसरी नै भन्दै मैले आजको भ्लग स्टार्ट गरेको छु। ल अब जाँदैछु, हामीहरू पुगेको छौँ ब्याङडुबी। अब तपाईँलाई डाइरेक्ट म प्लानेट मल पुगेर भेटौँ। सो ओके गाइज, म पुगिसकेको छु प्लानेट मल अनि here is Freedom. ओ धन्न आज चाहिँ खाली रहेछ यार। हेलो, धन्न आज चाहिँ खाली रहेछ, जाउँ न छिटो, म ढिलो भइसक्यो। ट्राई गरौँ यार। And thank you so much है। आम्बो, मेरो एकदम कम्प्लिमेन्ट दामी दामी आइरहेको छ हरेक लुगामा, मेरो सङ्गीतको होस् या उयोको होस्, thank you. तपाईँहरूको बजेले सङ्गीतको होस् या मेरो वेडिङको होस्, तारिफ तारिफ दामी थियो मेरो। तर एउटा चाहिँ उयो भयो, लास्टमा नाच्दा नाच्दा पेन्ट फाट्यो कसम।
त्यो प्यान्ट लिएर दिनुहोस् ल, हामी त्यो तपाईँको जुन चाहिँ हुन्छ नि।
अँ, त्यही भइहाल्छ। मलाई यस्तो वाला लाउनु मन थियो, यस्तो लाउँदा हुन्छ?
हुन्छ, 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 यस्तो दिइहाल्छु नि।
यस्तो राम्रो देख्छ होइन?
हजुर, म यस्तो देखाइदिन्छु ल त्यसो भए।
अँ।
स्ट्राइपमै देखाउँदैन।
मलाई ज्यादा बेसी टाइट होइन, ठिकैको। मलाई यो मन पर्यो, यो मन पर्यो।
लुज, अलिक लुज लुज टाइपको।
यो छ यो।
त्यो त अलिक ठुलो साइज हुन्छ, अलिक साइज तपाईँको साइजमा निकालिदिनुहोस् ल।
म ज्यादा चुज भी होइन, ज्यादा टाइट पनि होइन। यो मलाई ठिक हुन्छ होला हौ।
यो कस्तो छ?
त्यो ढिलो हुन्छ यो एम्ब्रोइड्रीमा।
यो एकबार चेक, एकताल चेक गरिदिनुहोस् ल यो।
यो कुन चाहिँ साइज हो?
एकताल चेक गर्नुहोस् न।
म कोट चाहिँ होइन, मलाई यो लाउनु मन छ।
हुन्छ।
40 त ठिकै हो। खै त्यही कति साइज हो?
यो चाहिँ 38 हो।
38।
हजुर।
38 देखेँ। 38 सानो हुन्छ, मेरो वेस्ट 41 हो।
ए, यो अलिक ठुलो छ।
एकखेप ट्राई गर्नुहोस् न त।
म यो ट्राई गर्छु ल।
हुन्छ हुन्छ, यो ट्राई गर्नुहोस् न।
हुन्छ हुन्छ।
38 किन ट्राई गरेर राख्ने ल।
हुन्छ, यो ट्राई गर्नुहोस् न ल।
भगवान्, जुत्ता चाहिँ देख्नु न, पाउ भी पुरा उयो भयो।
ए हुन्छ, एकदम सुपर।
ल अनि कस्तो चलिरहेछ त? सो गाइज, म त्यही भन्न चाहन्छु, इफ तपाईँहरू पनि वेडिङको एकदम सपिङ, मैले अघि पनि भन्यो होइन, so this is the Freedom in Planet Mall, आउनु होला। अनि ल म ट्राई गर्छु, I don't have lots of time. ल guys, Freedom is the best.
यहाँ।
देखो ठिकै होइन कि बडा लग रहा है।
ठिक छ। होइन, यतिको ठिकै छ। तपाईँ अलिक लुज लाउनुहुन्छ भने एक साइज सानो लाउनुहुन्छ, सानो कि हेर्नुहोस् न।
38 दिखाना ये ठिकै त ठिकै लग रहा है नहीं?
होइन, योभन्दा अलिकति फिटिङमा भने अझै राम्रो हुन्छ।
15मा चाहिँ फेरि यस्तो हुन्छ। हिजोको जस्तो सिस्टम हुन्छ नै। यो चाहिँ म लिएको।
यो ठिक छ।
ये भी ठिक है, यो ठिक छ मलाई।
हजुर, त्यही त भनेको।
अब मलाई भित्रको पनि यो लगाउँछु नभए है।
हजुर, यो चाहिँ लाउनुहुन्छ फेरि
प्यान्ट 32 पाउँछ? प्यान्ट 32 ले जाएगा के बोला त, ये तो जानु ऐसे करके नाचो क्या।
32 पाइहाल्छ। बेसी लुज भयो।
ओके, म यो ट्राई गर्छु ल। वो मलाई त त्यो कोट पनि यो ठिक भयो नि, राम्रो देख्यो है। इसका साथ तो वो चप्पल, कोल्हापुरी चप्पल भी अच्छा ही लग जाएगा ना?
कुरा पनि मिल्छ त।
जुत्ता लगा नहीं सकता ना अभी।
यो लाउनुहोस् न त।
यो 32 हो, ठिकै देख्यो।
पर्फेक्ट एकदम।
बिहा जाँदा जस्तो देख्यो।
राम्रै देखिरहेको। ठिक छ।
ठिकै छ है। चप्पल खरिदना ठिकै छ जस्तो त लाग्यो। गाइज, मलाई चाहिँ कोट एकदमै ट्राई गर्नु मन थिएन आज, किनकि हिजो अस्तिदेखि कोट लगाइरहेको थिएँ, अलिकति युनिक गरौँ भनेर सोचिरहेको थिएँ। सो त्यही भएर म यहीँबाट यस्तै रेडी भएर जाँदैछु। अब एक पार्लर गएछु। वा, यो कस्तो दामी आएको रहेछ है।
आज यो चाहिँ एकदम लेटेस्ट आएको छ स्ट्राइप।
मलाई यो पनि कलर कस्तो मन पऱ्यो क्या, जो यो डमीमा छ।
हजुर हजुर, योहरू चाहिँ नयाँ आएको तपाईँको। अरू पनि आएको छ कि, तपाईँको त्यो ल्याइदिँदैछु, हेर्नुहोस् न। योहरू अरू यिनीहरू त एकदम रेगुलर चल्दैछ तपाईँको, यिनीहरू जुन चाहिँ छ नि सुट।
यो कलर होइन त, हामीले त्यही भनिरहेछ त भिडियोमा, तपाईँहरूको यहाँमा आयो भने चाहिँ हामीलाई कलरको चाहिँ प्रब्लमै हुँदैन क्या, सब एस्थेटिक कलर।
हजुर हजुर हजुर
अनि मलाई सङ्गीतमा सबैले त्यही भन्दै थियो कि कहाँबाट कुर्ता लिएको भन्दाखेरि मैले अघि पनि भनिसकेँ, मैले सब कुछ यहीँबाट लिएको फ्रिडमदेखि। Not only me, प्रवेशले पनि यहीँबाट लिएको, अनि त्यसपछि विख्या, दिवाकर, सबैजनाले यहीँबाट क्या।
हजुर, बेहुलाले पनि।
अँ, बेहुलाले पनि, साँच्ची it's very ट्रु.
हजुर, बेहुलाले पनि। हजुर,
गरम त हुँदैन होला नि?
गरम अलिअलि हुन्छ, तर त्यति साह्रो त्यो अहिले वेदरको हिसाबले त ठिकै हुन्छ क्या, एकदम राम्रो छ।
आजको वेदरमा यो ठिकै छ जस्तो लागिरहेछ।
हजुर हजुर, आजको वेदरको हिसाबले ठिकै छ नि।
म यस्तो खतरा टाउको दुखिरहेको थियो ठिकै, हिजो म हिजो आउँछु सोचिरहेको थियो, किनकि म यहाँ आउनु पर्दैन सोचिरहेको थिएँ, र फेरि हिजो भइहाल्यो त्यस्तै।
हजुर हजुर, यो आज नयाँ आएको यहाँ हेर्नुहोस्, डबल ब्रेस्टेड सुटहरू।
अरे हेलो, टिम फ्रिडमले एकदम
यहाँ हेर्नुहोस्, यो सब नयाँ आएको छ, आजै आएको यो सब, यो सब आज आएको।
दामी यार, यो कलर झन् कस्तो मन पर्यो क्या।
यहाँ हेर्नुहोस्,
माइन्ड चेन्ज गरिदिने कि भन्छ जिस्केको।
बेहुलाले लगाउँछ त यस्तो।
अँ, यो चाहिँ बेहुलाले पनि लाउनु भयो।
एउटा बेहुलामा चाहिँ तपाईँको यो पुरा चल्छ।
वाउ, स्ट्यान्डर्ड कलर रहेछ नि त।
हजुर, योहरू चाहिँ बेहुला पुरा चल्छ, बेहुला जन्ती जस्तो लाउन पनि। अनि कालो सुट त अहिले भयङ्कर फेमस छ, भयङ्कर।
बो, यो दामी वाला रहेछ नि त।
हजुर,
तर डबल ब्रेस्टेड चाहिँ मैले लाउँछ होला भनेको, त्यहाँमा सबैलाई तपाईँले डबल ब्रेस्टेडै पठाएको रहेछ है सबजना।
सब सब अन्त
म मात्रै डबल ब्रेस्टेड, सबजना डबल ब्रेस्टेडमा थियो।
तर जे होस्, एकदमै खुसी लाग्यो। यो पिकाको बिहाको लाइक मतलब जो भी OOTD थियो, त्यही बहुत दामी थियो क्या मेरो।
हजुर, हजुर, हजुर। Thank you so much.
सबले कम्प्लिमेन्ट दियो अनि because of you guys, thank you.
होइन, तपाईँको लागि पनि राम्रो
होइन, मलाई चाहिँ यो खुसी लागिरहेको थियो कि लाइक मतलब म पहिलादेखि यहाँ आउँछु, आउँछु, आउँछु भनिरहेको थियो, तर एक वर्ष मेरो पनि लाइफमा त्यस्तो चलिरहेको थियो। अनि अचानक बिहा आयो, अनि त्यसपछि हामी यहाँ भेट्यो, मजा आयो क्या। अनि फ्रिडममा आउनुहोस् अनि लुगा किन्नुहोस्। And I'm getting late, so अब म डाइरेक्ट यहाँबाट रिसेप्सन जान्छु अनि यहीँबाट लुगा किन्यो, यहीँबाट लगायो अनि यहीँबाट जाँदैछु।
हुन्छ, thank you so And
much. Thank you. thank you.
Thank you.
अनि बेहुला अनि बेहुलीलाई के भन्न चाहन्छु?
And many, many congratulations to both the beautiful couples. And I wish from Freedom Planet Mall team a very happy life for them.
Okay, thank you. ल। ओ गाइज, अब मलाई जानुपर्ने छ पार्लर अनि अलिकति हेयर सेट गर्नुपर्ने छ। And I hope I'm looking good, होइन? कस्तो देखिरहेछ, I don't know. Just जे जे मेरो नजरमा पायो, मलाई फेरि मैले थिम नै राखेको थिएँ कि म यस्तो यही लुगै लगाएर जान्छु भनेर नि त। सो त्यो कस्तो देख्यो? ठिकै राम्रो देख्यो? दामी। अब चप्पल लिनुपर्ने छ अगाडि गएर। ल जाउँ। ठाउँको ठाउँ यहीँ रेडी भएर चल्दिएको। सो ओके गाइज, म चाहिँ एकदम रसमा निस्किरहेको छु बिकज के भन्छ, दिउँसोको बिहा हो अरे नि त। सो त्यही भएर अनि म अहिले स्टिल म सिलगढीमै छु। 2 बजिसक्यो है, 2 बजिसक्यो। अनि अब हामीहरू 3 बजीतिर मेबी बागडोग्रा पुगिहाल्छौँ, टेन्सन छैन त्यस्तो। अनि म के भन्नु चाहन्छु भन्दाखेरि, एकदमै मन पऱ्यो कि मलाई यो ड्रेस। अम्बो, आएको थियो कसरी, जाँदैछु कसरी है। त्यही मान्छेहरू पनि हेर्दैछ होला है, यो त बेहुलै यहाँ छ जस्तो फिल भइरह्यो होला। अनि त्यही हो गाइज, अर्कै लाउनु मन थियो कि, जहिले तहिले के कोट भनेर चाहिँ मैले यो आज मोदीवाला लगाएको, तर मोदीमा अलिकति हामीले अलिक गोदी सोदी गरिरहेछ। त्यही हो गाइज, अब यहाँबाट जान्छु म नानाको त्यहाँ, नानाको त्यहाँबाट अलिकति सामान लिनु रिसिभ गर्नु छ, अनि त्यहाँबाट त्यहाँ घर जाने हो। ओके गाइज, अहिले भेटौँ, रमाइलो भइरहेछ ट्राफिकमा। सो गाइज, पिकाहरूको गलीमा चाहिँ उयो के भन्छ, दुईवटा बिहा चल्दै रहेछ यता रिजोर्टमा पनि अनि यता पनि। अब फाइनली म आइपुगिसक्यो। अब म मेरो सामानहरू राख्छु फर्स्ट, अनि त्यो पछि अलिकति फ्रेस हुन्छु। ए, बिहा चाहिँ त्यही होला जस्तो लाग्दैछ, I hope so. ए, घरमा पनि अलिअलि त राखेको रहेछ पेन्डलहरू। म चाहिँ पुगेँ। कोही पनि छैन कि हौ? पिकाको रुम त लक रहेछ। ए फुलो, नमस्ते। धन्यवाद।
आयो, आयो, आयो। One and only Pasang Moktan. Yeah! त्यही त, नयाँ डाङडुङ। कस्तो राम्रो देखेको यो पासाङलाई।
ट्रिटमेन्ट। सो ओके गाइज, म आइपुगिसक्यो र टिका टालो पनि भयो भन्छ फेरि। अनि मैले पिकालाई पनि भेटिसक्यो। आज पिका चाहिँ तामाङ ड्रेसमा रहेछ, राम्रै देखिरहेको थियो।
तिमी त बोले चुडे भाइब भइरहेको छ त।
अब खान्छु भात। किन भन्दाखेरि म दारू खाँदैन नि त गाइज, त्यही भएर म भात खाँदैछु।
How many followers you have?
So yeah guys, म चाहिँ खानावाना खाएर चाहिँ म पिकाको रुममा आएको छु। अनि पिकाको रुममा आएर अलिकति अब रेस्ट वेस्ट गर्ने हो। अनि त्यसपछि भाइहरू पनि, आन्टी पनि आउँदैछ अरे। आन्टीलाई फेरि आउनु साथी कोही पनि भएन नि। आउँदैछ अरे। सो सेली पनि यहाँ छ। लकी, हाई। कति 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 कमाइसक्यो हो मेरो बहिनी?
मेरो
कति, त्यहाँमा कति भयो?
मेरो सबै मिलाएर चाहिँ 12,000 जति भयो।
हँ? यिनीहरूले 12 भने त पिकाले त 2 लाख। ओइ, के अबि? कस्तो दिएन आफ्नो बहिनीहरूलाई पनि बिचरा के 12,000 चाहिँ उनीहरूलाई कहिले जिन्दगीमा फर्स्ट टाइम हो। दिने चिज त दिएन। गाइज, आज चाहिँ म यस्तो OOTD मा आएको छु, तर सबैजनाले तारिफ गरेर कस्तो राम्रो, सेलीको मम्मीले झन् बो राम्रो देख्दैछ भन्दै थियो, तर मलाई चाहिँ त्यहाँमा सबैको सामने जादुगर जस्तो लाग्दै थियो मलाई आफ्नो आफूलाई कसम भनेको। यसो ठाउँको ठाउँ। ल गाइज, अब एकछिन बसौँ अनि सबै साथीहरू भाइहरू आएपछि चाहिँ भेटौँला तपाईँहरूलाई। गिफ्ट अनबक्सिङ, त्यहाँ घरै गिफ्टै गिफ्टले भरेको छ। ल, ल।
Thank you. High भनिदिनु सबैजनालाई। हेलो, धन्यवाद। चाहिँ हामीहरू के भन्छ, यसै बसिरहेको छ। अनि यति धेरै माया है, अम्बो, यति धेरै माया पाउनु भइरहेछ। तिमीले सब कुछ जान्ने कि मेरो बारेमा, यो त्यो त्यो यो सब है। सो एकदम खुसी लागिरहेछ। Not only
होइन कि पिकालाई सबैले सनफ्लावर मात्रै ल्याइदिएको छ।
अनि हामीले जो जो चिजहरू अस्ति सपिङ गर्दाखेरि यो त्यो त्यो यो भनेको, त्यही चिजहरू सब गिफ्ट आइरहेछ कि गाइज। Feel so good. हजुर, ओके। कति पैसा कमायो खोइ यहाँ? गनेको छैन अरे। मेरो आरे आरे के हो? खोइ मम्मी खोइ?
भने मानेको छैन। कहाँ छ त भनेर, फोन कहाँ छ त भन्दैछ। गाना खोजेको फोन कहाँ छ त भन्दैछ।
Wow, such a great gesture.
Oh no, no.
ओइ, के रातिको त हो हाम्रो।
मेरो घरमा बस्छ भाइहरू, मेरो घरमा बस्छ।
हँ?
मेरो घरमा बस्छ भाइहरू, केही छैन।
अँ, हाम्रो यहीँ बस्छ।
मेरो घरमा बस्छ।
म होटल बुक गरिदिन्छु भाइहरूलाई, तँलाई के भयो?
मेरो घरमा बस्छ। ओ, आउन यता, यता आउन एक दुईजना, एक दुईजना यता आऊ।
अँ, सबैजना बस्छ। भयो।
भयो, भयो, भयो। भाइहरूको लागि म आएको यार त। सबैलाई
अम्बो, आने का साथ साथ ह्याप्सिङ। ओ तिम्रो मामा, Rekha Thapa in the house. ल, जाऊ आन्टी आउनु। जाने जाना।
ओहो। ओहो। Good morning guys. अब चाहिँ म हिँडेको घर। हामी चाहिँ बिहान नै हिँडेको। अनि यहाँ छ लकी। लकी चाहिँ जाँदैछ स्कुल। Say hi.
High.
अनि गराउँदैन तिम्रो हातमा मेहेन्दी स्कुलमा? गराउँदैन? आज के हो अरे तिमीहरूको?
Practical exam.
Practical exam. कहाँ जानु पर्दैछ? स्कुल नै कि आउटसाइड?
स्कुल, अर्को एफिलिएटेड वाला स्कुल।
ए, सो ओके गाइज, म चाहिँ बिहानै उठ्यो, घर गयो। अनि हिजो भ्लगै गर्नु मन लागेन क्या, अब लाज लाज लाग्यो क्या। सो त्यही भएर अनि उयो तातो लुगा नै लिएर आएको थिएन, सो यो लगाएर नै जाँदैछु। ओके गाइज, घर पुगेर भेटौँ। So good morning guys. हिजो बिहा खाएर पनि म घर वापस आइसक्यो। अनि त्यसपछि अब बेसी नै बिहा, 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 बिहा भइसक्यो। अब चाहिँ घरको रेस्पोन्सिबिलिटीहरू पनि हेर्नुपर्छ। पिकाको बिहाको लागि नै मैले आपाको के भन्छ चेकअपको डेटको सेड्युल पनि चेन्ज गर्दै थिएँ नि त गाइज। जस्तो बिहा सकिन्छ यता सिजोजोको, त्यसको नेक्स्ट दिनको मैले उयो गर्दै थिएँ क्या, एपोइन्टमेन्ट राखिदिएको थियो। यस्तो जाम लाग्यो यार फेरि, क्या है। लसुन कति गरेर हो भाइ यो? के लसुन हो यो? लोकल हो? चाइनिज त होइन यो? राम्रो हुन्छ यो? हाफ केजी कति? हाफ कति? ल, एक बार। प्याज कति गरेर हो? प्याज कति हो? सो एकबार मार्केट हेर्छु गाइज। अनि मैले तपाईँहरूलाई के भन्दै थिएँ भन्दाखेरि पापाको एपोइन्टमेन्टको डेट चेन्ज गरिदिएको थिएँ मैले। अनि त्यही भएर भोलि पापाको एपोइन्टमेन्टको डेट हो र अब घरको साग सब्जीहरू पनि सबै किनेर चाहिँ ठ्याक्कै गरेर चलिदिन्छु भनेर चाहिँ म आएको छु नक्सल। प्लस अलिकति मलाई चाहिँ के फिल हुन्छ भन्दाखेरि इफ हामीहरू कोही अर्को स्टेटहरू जाँदैछ भने नि गुगल पेको मात्रै भरोसा राख्नु हुँदैन के, क्यास पनि बोक्नुपर्छ। सो त्यही भएर क्यास पनि बोकेको। अनि आज चाहिँ हो स्याटरडे, त हाम्रो नक्सलमा ठुलो बजार लाग्छ नि त, सो त्यहीँ आएको अलिअलि साग सब्जीहरू किन्नु। अनि तपाईँले देख्नु भइसकेको छ होला मेरो हालत खराब छ क्या। अब आज सुत्नु पायो भने छ, त्यसपछि फेरि भोलि ब्याक टु ब्याक उयो के भन्छ मेडिकलको काम, हस्पिटलको कामहरू। हस्पिटलमा त अझै तपाईँलाई कति टाइम लाग्छ होला, अबको पुरा चेकअप छ रुटिन। अब अस्ति 6 मन्थ भइसकेको थियो गएको, अनि आफ्टर 6 मन्थ फेरि जाँदैछु। होप फर the best, सबै गुडै होस् रिजल्ट। अब पापालाई, आपा त जानै मान्दैन कि, जबरजस्ती गरेर लानुपर्छ आपालाई। चलिरहेको छ बजार। यस्तो फ्रेस सब्जी कहाँ पाउँछ है गाइस? ठिकै मलाई आज यसो मोमोहरू खानु मन लागिरहेको थियो त, ठिकै यो रहेछ क्या। ठिक हुन्छ। झोलामा हालिदिनु, लिनु। अझै एक दुईवटा पत्ता हालिदिनु न। बन्दाकोपी? बन्दाकोपी त खाँदैन नि। हाम्रो यहाँ चाहिँ तपाईँहरूलाई जे खानु मन लाग्छ नि गाइस, त्यही सोचेको त्यही पाइहाल्छ क्या। अनि अब चाहिँ सब्जीको सिजन यस्तो सस्तो छ। अहिले चाहिँ तपाईँहरूलाई पाउँछ नि सस्तो हो। प्याज किलो 10। बिन्स कति गर? बिन्सहरू पो सस्तो हुनुपर्छ। किलो चाहिँदैन अलिकति। मटर कति गर? मटर? मटर 30 किलोको? अरे किलो 30 अरे। अनि अहिले हेर्नु न, सब्जीको दाम त भगवान् यस्तो सस्तो भएको छ कि यो टाइम सब। अङ्कल, धनियाँ पत्ता कति गर?
5 टाका, 5 टाका, 10 टाका माल 5 टाका।
खै? कति छ? 5 दुइटाको?
10 रुपियाँ, आधी दाम। 10 रुपियाँ दुईटा बेचे। दुई बेटा दाम।
प्लास्टिकमा हाल्नु न त, अनि केमा हाल्नु? 10को 3 दिनु न।
नहीं बाबु, 5-6 रुपियाँ मुठा।
यो हेर्नु त, यो 10 हो। यो कोइन्स हेर्नु त कति हो?
10 ही छ त।
पछाडि हेर्नु न।
अरे बाबा, 10 छ यो नम्बर।
खै यहाँ देखानु। गाइस, मैले जानेको चाहिँ के हो भन्दाखेरि सब्जी चाहिँ नि हन्ट गर्दै हिँड्नुपर्छ के, अझै सस्तो, अझै सस्तो पाउँछ। भगवान्। भैया, इस्कुस कति गर हो? इस्कुस त छ होला। अनि म त्यही भन्छु के भन्छ, हन्ट गर्नुपर्छ। आज नानीसँग आमा छ, सो त्यही भएर म चाहिँ आएको एक्लै सपिङ गर्नुलाई। अनि एउटा कुरा तपाईँहरूलाई सेयर गर्नु मन थियो कि मलाई, के भन्नु न, अर्कोहरूको अब अर्को बिहा भयो भने त, सरी, अर्कोहरूको बिहा भयो भने त हनीमुनमा जान्छ होइन, त्यसको नेक्स्ट डे। अनि हाम्रो ट्राइबको बिहा भयो भने त नेक्स्ट डे चाहिँ चम्मच खोज्दा, भाँडा खोज्दा, कसम सेम सिन भएको क्या। मलाई त एउटा रिल्स आएको थियो, बादमा रियालिटी सेम क्या। चम्मच कहाँ गायब भयो, एउटा उयो कहाँ गायब भयो भन्दा। यो सिमी कति गर हो? यो के सिमी हो? आमा, सिमी त बहुत महँगो भएछ यार गाइस। हो कि भन्नु त गाइस, मैले के गलत भन्यो? अर्को अर्को ट्राइबहरूमा त नेक्स्ट डे त हनीमुन कहाँ बाली, कहाँ नि कहाँ, कुनै कहाँ गइरहेको हुन्छ होइन। अनि हाम्रो यहाँ, हाम्रो नेपालीतिर चाहिँ, हाम्रो कम्युनिटीतिर चाहिँ नेक्स्ट डे ओ चमच हराएछ फल्नाको, ओ चमचको भाँडा हराएछ, कुनको चियर हराएछ भन्दै नै ठिक हुन्छ।
उम्रिँदैन। अस्ति मैले लगेको कि।
अब के के भन्नुपर्छ। ल, पछि भेटौँ तपाईँहरूलाई।
100 में तीन गो साड़ी इधर में लगा, सस्ता खाई तीन पैकेट 100। जो पानी लगा सस्ता तीन पैकेट 100। ये लगा खाई तीन पैकेट 100। लगा खाई सस्ता तीन पैकेट 100।
प्लिज गरिदिनु न ल। किन?
होलसेल रेट भैया, 40 रुपया पुआ। छोटा मोटा दुकान में जाइए, 40 रुपया, 50 रुपया पुआ बोलेगा। हम लोग होलसेल बेचते
आप लोग तो क्या शनिवार शनिवार तो आते हो, तो कहाँ ढूंढने जाएगा?
ऐसे दिन उधर बेचते हैं ना।
कहाँ?
होलसेल बेचते।
गाइस, यो सिमी त आधा केजी 50 भन्छ। इसका तो गुट्टी सिप खाते ना। गाइस, अहिले चाहिँ म घर पनि आइपुगिसकेको छु। मैले भ्लग बनाउँदै बनाउँदै घाँटी खस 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 भयो क्या त्यहाँ धुलोबाट। अनि अहिले चाहिँ म आएर पनि अचार रेडी गर्दैछु। अनि यहाँ भइसकेको छ किमा रेडी। केले पानी फाल्यो? प्याज पत्ताले पानी निकाल्छ क्या हौ? र पानी पनि निचारेन मैले। आमा चाहिँ आँटा गुन्नु हुँदैछ। मतलब तपाईँ नि फास्ट रोटी मजाले बनाइहाल्नु, उसको बाद म बनाउँछु। अब म बनाउँछु अचार मोमो। आजको डिनर चाहिँ मोमो हो।
अजिनोमोटो है क्या ज़्यादा?
अजिनोमोटो हाल्यो।
दामी भएछ।